सर्वे सन्तु निरामया, शरीर माध्यम खलु धर्म साधनम। नमस्कार। आयुर्वेदका विभिन्न ग्रन्थ अनुवाद गरिरहेको हुनाले अर्थात् सकि नसकी नेपाली भाषामा आयुर्वेदिक गोरेटो खन्ने प्रयास गरिरहेको हुनाले नियमित श्रृङ्खला अलि ढिलो पस्केको छु। आयुर्वेदको यो भाग 63मा मेरो प्रस्तुतिको विषय रहर दलहन विशेष रहनेछ। सबभन्दा पहिला सदा झैँ परिभाषाको चरणमा प्रवेश गर्न चाहे। कुलचन्द्र शर्माले आढकी, तुवरीका आदि भनेको रहर हो भन्नुभएको छ। नेपाली बृहत शब्दकोशमा शिरीषका जस्ता पात हुने, बढीमा 4 मिटर लामो, एकै साल मात्र रहने, बुटो हुने, पहेँला फुल फुल्ने र एकै भेटनामा 4-5 वटा कोसा लाग्ने, एक कोसामा 10-12 वटा दाना लाग्ने दालजातको एक अन्न, यसै कोसाका फललाई दलेर दाल खाना बनाइएको छाँटा भनेको रहर हो भनेर परिभाषा दिएको छ। डाक्टर चुनेकरले रहरलाई अङ्ग्रेजीमा पिजन पी वा रेड ग्राम तथा ल्याटिन भाषामा क्याजानस इन्डिकुस स्प्रिङ भनिन्छ भनेर लेख्नुभएको छ। आचार्य बालकृष्णले रहरको वानस्पतिक नाम क्याजानस क्याजन लिन मिल्स पनि हो भनेर थप वानस्पतिक नाम दिनुभएको छ। यसलाई अङ्ग्रेजीमा क्याटाजङ पी, नोहाई पी, कङ्गो पी पनि भनिन्छ भनेर उहाँले लेख्नुभएको छ। पियरडी अमरकोशले ल्याटिन भाषामा क्यान्जानस क्यान्जन लिन हुथ भनिन्छ भनेर लेखेको छ। भारत सरकारबाट आधिकारिक रूपमा प्रकाशित फार्माकोपियाका नामक पुस्तिकामा आढकी फ्याबासियाई परिवारमा पर्दछ। यसको वानस्पतिक नाम क्यान्जानस क्याजन लिन मिल्स हो। यसलाई अङ्ग्रेजीमा पिजन पी वा रेड ग्राम भनिन्छ। यसको हिन्दी नाम अरहर वा अरहर हो। यसको जराको धुलो पनि 2 देखि 6 ग्रामसम्म ओखतीमा प्रयोग हुन्छ भनेर लेखेको छ। मैले परिभाषाको चरण यहीँ अन्त गर्न चाहेँ। अब म प्राचीन आयुर्वेदका ग्रन्थहरूमा यो रहरका विषयमा के के लेखिएको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदछु। अभिधान मञ्जरी, अभिधान रत्नमाला र अमरकोशमा रहरका विभिन्न संस्कृत पर्यायवाची नामहरू दिइएका छन्। अर्क प्रकाशमा रहर 3 किसिमको हुन्छ भनिएको छ। अष्टाङ्ग निघण्टुले रहरका पर्यायवाची शब्दहरू मात्र दिएको छ। आयुर्वेद महोदधिमा यसको विषयमा अलि विस्तृत जानकारी छ, त्यो म यहाँहरूलाई जानकारी गराउँदछु। रहरले कफ र पित्तको प्रकोपलाई शान्त पार्दछ। यसले ठन्डी गर्दछ। हृदय, ढाड, पेट र घाँटीमा अनेक थरी रोग उब्जाउँदछ र जठराग्निलाई समेत कमजोर पार्दछ। रहरले खोकी, दम, वाकवाकी, तिर्खा र ज्वरो नाश गर्दछ। शरीर चिलाउने रोग, एक प्रकारको भैँसे लुतो, कुष्ठरोग र भगन्दर रोगमा रहर लाभदायक हुन्छ। यो मिठो, रुखो र टर्रो हुन्छ। रहरले कफ विकार र पित्त विकार नाश गरे पनि केही मात्रामा वायु विकार गर्दछ। यसको दाल खान योग्य, त्रिदोष नाशक र किरा मार्ने गुणको हुन्छ। रहरको दाल खान योग्य, स्वादिलो, कब्जियत गराउने र पचाउन कठिन हुन्छ। यसमा पाचक शक्ति बढाउने गुण हुन्छ, अर्थात् यसले पाचन अग्निलाई बाल्दछ, कफ विकार र पित्त विकार नाश गर्दछ तथा सबै खालका प्रमेह यसले नाश गर्दछ। रहरको दालले पाचन शक्ति बढाउँदछ तथा कफ र पित्त विकार नाश गर्दछ, किरा, रक्तपित्त, ज्वरो र वात विकार निको पार्दछ। यो मुटुका लागि हितकारी, स्वादिलो र टर्रो हुन्छ भनेर लेखेको छ। कैयदेव निघण्टुमा रहर टर्रो, रुखो, गुलियो, शीतवीर्यको, पचाउन सहज, कब्जियत गराउने, वात विकार गर्ने, शरीरको वर्णमा निखार लिएर आउने तथा कफ विकार, पित्त विकार र विष विकार नाश गर्ने गुणको हुन्छ।
यसको पातले त्रिदोषलाई शान्त पार्दछ, पथ्य हुन्छ र किरा समेत नाश गर्दछ। चरक संहितामा अन्य कुराहरूसँग मिसाउने बाहेक रहरको मात्रै थोरै मात्र जानकारी दिएको छ र भनिएको छ, रहर कफ विकार र पित्त विकार नाश गर्ने तथा वायु विकार गर्ने गुणको हुन्छ। द्रव्य गुण सङ्ग्रहमा रहरले कफ विकार र पित्त विकार नाश गर्दछ भनिएको छ। धन्वन्तरी निघण्टुमा रहर सेतो, रातो र कालो वा निलो गरी तीन किसिमको हुन्छ। रहरले कफ विकार र पित्त विकार नाश गर्दछ तथा थोरै वात विकारलाई उत्तेजित पार्दछ। यो टर्रो, गुलियो, कब्जियत गर्ने, पचेपछि पिरो, शीत वीर्यको, पचाउन सहज तथा बोसो विकार, कफ विकार र पित्त विकारमा लेप दल्न वा भिजाउनका लागि उपयोगी हुन्छ भनेर लेखेको छ। निघण्टु शेषले रहरका पर्यायवाची शब्द मात्र लेखेको छ। पर्याय रत्नमालामा पर्यायवाची शब्द सहित जङ्गली रहर भने ठुलो हुन्छ भनेर लेखिएको पाइन्छ। भावप्रकाश निघण्टुमा रहर टर्रो, रुखो, गुलियो, शीतल गर्ने र पचाउन हलुका हुने गुणको हुन्छ। यो कब्जियत गर्ने, वात विकार गर्ने, वर्णमा निखार लिएर आउने तथा पित्त विकार, कफ विकार र रक्त विकार नाश गर्ने गुणको हुन्छ भनेर लेखिएको छ। मदनपाल निघण्टुमा रहर कब्जियत गराउने खालको, शीतल गर्ने, पचाउन सहज तथा कफ विकार, विष विकार र रक्त विकारलाई जित्ने गुणको हुन्छ भनेर लेखिएको छ। माधव द्रव्य गुणमा रहरले कफ विकार र पित्त विकारलाई नाश गर्दछ। फेरि थप एउटा त्यहाँ श्लोक छ र भनिएको छ, रहरले कफ विकार र पित्त विकार नाश गर्दछ तर थोरै वात विकार बढाउँदछ। रहरमा घिउ मिसाएर पकाइयो भने यसले त्रिदोषलाई शान्त पार्दछ। राजनिघण्टु लेख्दछ, रहर सेतो, रातो र कालो गरी तीन किसिमको हुन्छ। यो टर्रो, गुलियो तथा कफ विकार र पित्त विकारलाई जित्ने गुणको हुन्छ। यसले थोरै वात विकार गर्दछ। यो रुचिप्रद हुन्छ। यसको दाल पचाउन कठिन र कब्जियत गराउने गुणको हुन्छ। सेतो रहर बढी दोषयुक्त हुन्छ। रातो रहर रुचिप्रद, बलदायक तथा पित्त विकार, ज्वरो आदि नाशक हुन्छ। कालो रहर दीपनी, पित्त विकार र डाह नाशक एवं बलदायक हुन्छ। यी रहरका थोरै पानी हाली पकाइएका दालका लक्षणहरू हुन् भनेर त्यहाँ थप भनिएको छ। यसै गरी राजवल्लभ निघण्टुले रहर कफ विकार र पित्त विकार नाश गर्ने, टर्रो र धेरै वात विकार पनि नगर्ने गुणको हुन्छ भनेर लेखेको छ। शालिग्राम निघण्टु लेख्दछ, रहर कोमल, टर्रो तथा रक्तपित्त, वात विकार, कफ विकार, मुखका खटिरा, गानुगोला, ज्वरो, अरुचि, खोकी, वाकवाकी, मुटुका रोग र हर्षा अर्थात् अल्काई नाश गर्ने गुणको हुन्छ। र अत्यन्त टर्रो तथा बोसो विकार, कफ विकार र रक्तपित्तलाई जित्ने गुणको हुन्छ। यसले कब्जियत र आध्मान, पेट ढुस्स फुल्ने रोग हो, त्यो गर्दछ। यो पचेपछि गुलियो हुन्छ। यसले थोरै वात विकार गर्दछ। यो शीतवीर्यको, दिशा पिसाबलाई कस्ने खालको, पचाउन सहज र रुखो हुन्छ। सामान्य खालको रहर गुलियो, केही वात विकार गर्ने, टर्रो, पचाउन कठिन, रुचिप्रद, कब्जियत गर्ने, रुखो, वर्णका लागि हितकर, शीत वीर्यको तथा कफ विकार, पित्त विकार, ज्वरो, विष विकार, रक्त विकार, गानुगोला र वात विकार नाश गर्ने गुणको हुन्छ। यसले हर्षा पनि, हर्षा भनेको अल्काई पनि नाश गर्दछ। घिउ मिसाएर खाए यसले वात विकार नाश गर्दछ। यसको लेप दल्नाले कफ विकार र पित्त विकार नाश हुन्छ। यसले सेक्नाले बोसो विकार र कफ विकार नाश हुन्छ। यसको दाल पथ्य, केही वात विकार गर्ने तथा किरा र त्रिदोषलाई शान्त पार्ने गुणको हुन्छ। घिउ मिसाएर खाए यो त्रिदोष नाश गर्ने हुन्छ। सेतो रहर पचाउन कठिन, वात विकार र पित्त विकारलाई उत्तेजित पार्ने, अम्लपित्त गर्ने, दिशा रोक्ने, पथ्य र पेट ढुस्स फुल्ने जुन रोग हुन्छ त्यस्तो रोग निकाल्ने गुणको हुन्छ। रातो रहर रुचिप्रद, बलदायक, पथ्य, ज्वरो नाश गर्ने तथा पित्त विकार र डाहा आदि अनेक थरी रोग नाश गर्ने गुणको हुन्छ। कालो रहर बलदायक, पाचन शक्ति बढाउने तथा पित्त विकार र डाहालाई शान्त पार्ने गुणको हुन्छ। सुश्रुत संहितामा लेखिएको छ, रहर कफ विकार र पित्त विकार नाश गर्ने तथा थोरै वात विकारलाई उत्तेजित बनाउने गुणको हुन्छ भनेको त्यहाँ पाइन्छ। हारित संहितामा रहरको स्वाद टर्रो हुन्छ। यसले रक्तपित्त, वात विकार, कफ विकार, मुखका घाउ, गानुगोला, ज्वरो, अरुचि, खोकी, वाकवाकी, मुटुका रोग र हर्षा अर्थात् अल्काई नाश गर्ने गुण बोकेको हुन्छ भनेर लेखिएको छ। अन्तमा रहरको दाल मिठो र फाइदाजनक त हुन्छ नै, तर वर्तमान समयको कालो बजारमा खेसरीको दाललाई रहरको दाल भनेर बेचिरहेको पाइन्छ। दाना ठुला छन् र चेप्टो, अलि बढी चेप्टो छ भने त्यो रहरको दाल होइन भनी थाहा पाउनुहोला। खेसरीको दाल हानिकारक हुन्छ। फेरि रहरको दालमा रङ पनि मिसाइने गरिन्छ, यो पनि स्वास्थ्यका लागि हानिकारक हुन्छ। पखाल्दाखेरि तपाईँको त्यसमा पहेँलोपन बढी निक्ल्यो भने पालिस गरिएको रङ लगाइएको हो भन्ने कुरा थाहा हुन्छ। तर दुर्भाग्य नै भन्नुपर्छ, किन्नेलाई पनि अनि बेच्नेलाई पनि अनि तथाकथित अनुमान गर्ने निकायलाई पनि यसको कुनै मतलब नै हुने गरेको पाइँदैन। पालिस गरिएको र नगरिएको गरी दुई थरी रहरको दाल बजारमा पाइन्छ। स्वस्थ हुन चाहनेले पालिस नगरेको रहरको दाल चिनेर खाने गर्नुहोला। पृथ्वीमा भएको कुनै यस्तो खाने पिउने कुरा छैन, मैले अहिलेसम्म गरेका सङ्कलनबाट मैले बुझेसम्म कुनै पनि त्यस्तो वस्तु छैन जसमा गुण मात्र होस्। यसैले दाल पनि सधैँ एउटै दाल मिठो लाग्यो भनेर प्रयोग नगर्नु, नखानु, फेरि फेरि खाने गर्नु। विभिन्न दालका विभिन्न गुण हुन्छन्, विभिन्न समयमा त्यसको उत्पादन हुन्छ। उत्पादन ऋतु अनुसार त्यसमा विभिन्न गुणहरू पसेका हुन्छन्। त्यही गुण अनुसार हामीले लिनुपर्ने हुन्छ। सधैँ एउटै दाल खानु हुँदैन। मैले बुझेसम्म त्यही नै कुरा यहाँहरूलाई बताएँ। हस् त, यिनै जानकारीसहित यो भागलाई अन्त गर्न चाहेँ। अर्को भागमा स्वर वर्णबाट सुरु हुने, संस्कृतमा स्वर वर्णबाट सुरु हुने अत्याधिक ग्रन्थबाट सङ्कलित कुन विषय आउँदछ त्यो लिएर हजुरहरूसँग उपस्थित हुनेछु। नमस्कार, सबैको सधैँ कल्याण होस्।